नमस्कार, आज मैले फरक अनि रोचक खालको कथा लिएर आएको छु। सुन्नुहोस् है कस्तो लाग्छ। यसको शीर्षक छ नयाँ बस्तीका नयाँ राजा। एउटा अचम्मको राज्य थियो। त्यहाँ 5 वर्षका लागि जो कोही पनि राजा हुन पाउँथे। 5 वर्ष राज्य चलाइसकेपछि भने राजालाई टाढाको घनघोर जङ्गलमा लगेर छोडिन्थ्यो। जङ्गल मानव बस्तीबाट निकै नै टाढा थियो। त्यहाँ धेरै जङ्गली जनावरहरू, भूत प्रेत समेत बस्थे। यसले गर्दा जङ्गलमा छाडिएका राजा असुरक्षित हुन्थे। जङ्गली जनावर, भूत प्रेतको आक्रमण या अन्य कुनै न कुनै कारणबाट राजाको छिटै नै मृत्यु हुने गर्थ्यो। यसरी मृत्यु हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि राजा हुन जो कोही पनि रहर गर्थे। राजा भएपछि पाइने सुख सुविधाले सबैजना लोभिन्थे। यसका लागि उनीहरू जस्तो सुकै परिस्थितिको पनि सामना गर्न तयार हुन्थे। राजा बन्न पाउनेहरू यति खुसी हुन्थे कि 5 वर्षपछि घना जङ्गलमा छाडिनेछ भन्ने पनि बिर्सिन्थे। दरबारको सुख सुविधा, उत्कृष्ट खानपान, नोकर चाकरबाट पाइने सेवा, विलासी जीवनले राजालाई समय बितेको पत्तै हुँदैनथ्यो। 5 वर्ष नजिकिँदै आएपछि मात्र उनीहरू झर्लास बिउजे जस्तै हुन्थे, डराउन थाल्थे। एकपटक एकजना नयाँ राजा बने। उनी ज्ञानी र बुद्धिमान थिए। यसैले उनी राजा भएपछि सर्वप्रथम त्यहाँ जङ्गलको अध्ययन गर्न लगाए। जङ्गलमा मरेका मानिसहरूका धेरै हाडखोर कङ्कालहरू भेटिए। ती सबै हाडखोर कङ्कालहरू राजा भएर 5 वर्ष त्यहाँ छाडिएकाहरूको थियो। नयाँ राजाले राज्य बाहिरबाट धेरै केही मजदुर बोलाए। उनले जङ्गलका सबै रुख काट्न लगाए। विज्ञहरूको सल्लाहमा त्यहाँ भएका जनावरहरूलाई पनि समात्दै अर्को जङ्गलमा लगेर छाडियो। यसरी राजाले 3 वर्षसम्म कडा मेहनत गरेर त्यहाँ घना जङ्गललाई मैदानमा परिणत गरे। मैदान बनिसके पछाडि राजाले त्यस ठाउँमा ससाना घरहरू बनाएर मानव बस्ती बसाले। अन्त्यमा राजाले त्यहाँ आफ्ना आफ्ना लागि एउटा सुविधायुक्त दरबार पनि बनाए। यसरी राजाले 5 वर्षको कार्यकालमा दरबारबाट पाउने कुनै सुख सुविधा लिएनन्। जब राजाको कार्यकाल सकियो, अन्य राजालाई जस्तै उनलाई पनि त्यही जङ्गल भएको ठाउँमा लगियो। अब त त्यहाँ मानव बस्ती मात्र थियो। बस्ती बसाल्ने राजालाई चिनेर त्यहाँका बासिन्दाले उनको भव्य स्वागत गरे। उनलाई त्यही नयाँ बस्तीको राजा बनाए। त्यहीको दरबारमा उनलाई राखियो। उनले आफ्नो सम्पूर्ण जीवन राजा भएरै बिताए। यो कथा सुनेर तपाईहरूलाई के लाग्छ, के सन्देश दिन्छ जस्तो लाग्छ? मलाई चाहिँ समयको सही सदुपयोग गर्यो भने आफ्नो लक्ष्य पुरा गर्न सकिन्छ भन्ने जस्तो लाग्यो। तपाईँहरूलाई के लाग्यो कमेन्ट गर्नुहोस् है। धन्यवाद।